नमस्कार अनि धेरै धेरै हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम उकाली ओह्रालीको पर्खाइमा बस्नुभएका तपाईँ सम्पूर्ण मित्रमा।
नमस्कार। अनि
आज आइतबारको बसाइमा पनि उपस्थित भइसकेका छौँ हामी दुवैजना। म छु शर्मिला।
त्यसै गरी म छु सुषमा। हामी दुवैजनाको तर्फबाट तपाईँहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ। हिजो शनिबारको बसाइ थियो र साथीहरूले निकै मजाले गीत रोजेर हामीले गीत पनि झुम्यौँ पनि, रमायौँ पनि होइन। आज आइतबारको बसाइमा के गर्छौँ शर्मिला?
र धेरैजना साथीहरूलाई त थाहा नै छ आइतबारको बसाइमा हामी के गर्छौँ भनेर। यदि तपाईँले आज मात्र कार्यक्रम उकाली ओह्राली हेर्नु भएको छ भने हामी आज पनि के गर्छौँ भनेर पक्कै पनि भन्छौँ। आज तिमी किन हाँस्यौ?
होइन, भनिहाल्छौ कि भनेको अरू अरू कुरा जोड्यो नि त, त्यही भएर।
आज आइतबारको बसाइ हो र आजको बसाइमा हामी चाहिँ एउटा कथा लिएर आएका छौँ र त्यो कथा हामी तपाईँलाई भन्नेछौँ र त्यो कथाबाट तपाईँले के बुझ्नुभयो, के सिक्नुभयो त्यो कुरा तपाईँले कथा सुनिसके पछाडि फोन गर्न सक्नुहुनेछ र कथा सुन्नुभन्दा अगाडि हतार हतार गरेर फोन चाहिँ नगर्नुहोला है।
पक्कै पनि। र यति बेला हामीलाई उकाली ओह्राली पेजबाट पनि धेरै साथीहरूले हेरिरहनु भएको छ। यसर्थ हामीले कथा भनिसकेपछि तपाईँले पनि आफ्नो राय चाहिँ त्यहाँ प्रस्तुत गर्न सक्नुहुन्छ कमेन्ट मार्फत। यसकारण दुवै माध्यमबाट तपाईँ हामीसँग जोडिँदै गर्नुहोला। यति बेला हामी एउटा मिठो भाका राख्छौँ। शर्मिला, हामी कुन भाका सुन्छौँ?
अहिलेको लागि भने सम्भवतः हाम्रो कार्यक्रमबाट चाहिँ पहिलोपटक बजेको यो गीत र भर्खर मात्र रिलिज भएको सुनितामी परियार र कुशल बेलबासेको मिठो आवाजमा रहेको यो भाका तपाईँको लागि राख्छौँ। यो मिठो भाकापछि कथाको साथमा अनि तपाईँको फोन कलको साथमा आउँछौँ। अहिलेको लागि यो मिठो भाका स्वीकार्नु।
एकदमै अब्बल गायक कुशल बेलबासे, त्यसै गरी आवाजकी धनी सुनितामी परियारको आवाजमा रहेको यो भाका, त्यसै गरी
तपाईँको माझमा राख्यौँ शिव सुवेदीको शब्द सङ्गीत रहेको भाकामा खेम सेन्चुरी र जुना गुरुङको जीवन्त अभिनय हामीले पक्कै पनि हेऱ्यौँ र कुराकानी गर्नु पर्दाखेरि यो गीतको चाहिँ मलाई चाहिँ एकदमै धेरै मन पर्यो र अघि हामी सुषमा र मैले कुरा गर्दाखेरि पनि यो गीत चाहिँ सुषमाले पनि मन पर्यो भन्ने कुरा गरिन् र मौलिक पनि लाग्यो यो गीत, किनभने अहिले पछिल्लो समयमा आएका गीतभन्दा चाहिँ अलिकति फरक पनि लाग्यो, किनभने पछिल्लो समयमा अलिकति रमाइलो पाराका गीतहरू आइरहँदाखेरि यो गीत चाहिँ अलि सिरियस पाराको होइन,
यहाँ आहा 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 पाराको, त्यही पनि फेरि भिडियोमा हेर्दाखेरि पनि गाउँले परिवेशमै निर्माण भएको रहेछ होइन।
गाउँले परिवेशमा एकदमै सरल तरिकाको र सबैजनाको मनमुटु छुने खालको लाग्यो मलाई चाहिँ।
आहा
मिठो भाका सँगसँगै
पक्कै पनि। र बिचबिचमा तिमीले आहा कति मिठो शब्द आहा भनिरहेकी थियौ कि शब्दहरू पनि।
त्यो शब्दहरूमा म एकदमै डुबिरहेको थिएँ क्या, त्यो कारणले गर्दाखेरि
पक्कै पनि यो भाका तपाईँहरूलाई राखेपछि अब हामी आइतबारको बसाइमा छौँ र कथा सुन्नतर्फ लाग्छौँ। नयाँ भएकोले हामीले गीत पनि अलिकति लामै बजायौँ, त्यही भएर चाहिँ अब तिमी कथा सुरु गरिहाल।
अलि लामै बजायो है, त्यो कारणले गर्दाखेरि अब चाहिँ एकछिनपछि फोन नम्बर दिन्छु र साथीहरूले कथा चाहिँ एकदमै ध्यानसँग सुन्नुहोला अनि कथा सुनिसके पछाडि तपाईँले कथाबाट के बुझ्नुभयो, के पाठ सिक्नुभयो अनि त्यस पछाडि फोन गर्न सक्नुहुनेछ।
फोन नम्बर चाहिँ हामी एकछिनपछि दिन्छौँ ल।
आज कथा अब अघि सुषमाले भनिहालिन्, आज शर्मिलाले कथा भन्छन् भनेर खुलासा गरिसकिन् होइन। अब ढिला नगरिकन
ठ्याक्कै होइन, प्रत्यक्ष रूपमा भनेको त होइन मैले, तिमीले भन्नुपर्छ भनेर इङ्गित पनि गरेको त होइन, तर तिमीले बुझ्यौ।
बुझेँ, मैले चाहिँ बुझेँ र अब मैले सुरु पनि गरिहाल्छु र साथीले पनि ध्यान दिएर सुन्नु होला भन्न चाहन्छु।
ल हुन्छ, ल सुरु गर्न सक्छौ। अवश्य।
एकादेशमा होइन सुषमा, भन ल बिचमा।
ल तिम्रो कपाल यसो गर, त्यहाँ कपाल अड्किरहेछ मुखमा। ल अब सुरु गर।
है यो कपाल
ल अब यसो राम्रो यसो चिपिक्क बनाएर आएपछि त्यस्तो हुन्छ क्या। ल एकादेशमा अनि के भयो?
एकादेशमा चाहिँ एउटा गाउँमा चाहिँ एकदमै मेहनती मान्छे रहेछ क्या, एकदमै।
ओहो ठ्याक्कै किन हौ मै जस्तो?
तिमी जस्तो ठ्याक्कै। सुषमा कति मेहनती छिन् भन्ने त हामीलाई थाहा छ है।
मेहनती मान्छे अनि थाहा छ, सबै साथीहरूलाई थाहा छ, बरु कथा भनिहाल कि मेहनती मान्छे अनि।
कथा भनिहालौँ। एकजना चाहिँ एकदमै मेहनती होइन, आफ्नो जीवनकालभरि चाहिँ समय खेर नफालिकन आफ्नो समयलाई बचत गरेर एकदमै मेहनत गरेर काम गर्ने एकजना किसान हुनुहुँदो रहेछ।
आहा
अनि उसको एकजना छोरा पनि हुनुहुँदो रहेछ क्या।
आहा ए
त्यस पछाडि बुवाले चाहिँ बिहानदेखि बेलुकासम्म थकाइ पनि नभनिकन एकदमै खेतमा काम गर्ने होइन, उहाँहरूको पेसा चाहिँ कृषि पेसा रहेछ होइन। त्यस पछाडि थकाइ नभनिकन बिहानदेखि बेलुकासम्म बुवाले चाहिँ काम गर्नुहुँदो रहेछ।
काम गर्ने
छोरा चाहिँ सुतेको सुते, जतिखेर पनि सुतेको सुते, उसलाई चाहिँ पढाइको पनि मतलब छैन, आफ्नो भविष्यको पनि मतलब छैन होइन, बुवालाई सघाउनु पर्छ भन्ने पनि छैन होइन, उसलाई चाहिँ सुत्न पाए अनि खान पाए हुने भन्ने खालको चाहिँ रहेछ क्या।
छैन। ओहो। छैन। भयो।
अनि बाबुले चाहिँ जहिले पनि भन्नुहुँदो रहेछ कि छोरा तिमीले यसरी हुँदैन, अब म कति वर्ष नै बाँच्छु र भविष्यमा तिमीले के गर्छौ, न पढेका छौ, न पढ्न रहर गर्छौ, न काम गर्छौ, बरु नपढे पनि आएर मसँग खेतको काम सिक भनेर एकदमै भनेको भने गर्नुहुँदो रहेछ क्या बुवाले चाहिँ। तर उसलाई चाहिँ त्यो कुरा एउटा कानबाट सुन्ने अनि एउटा कानबाट उडाउने गर्दो रहेछ होइन।
उडाइदिने। ए लौ लौ।
अब त्यति बेलासम्म
अह।
अनि त्यस पछाडि अब बुवाले गरुन्जेल त उसलाई खाना लाउन दुःख पनि भएन होइन, सुतेरै खाए पनि पुग्यो।
भएन। पुग्यो।
तर जब बुवा चाहिँ अब बुढो बुढो हुँदै जानुभयो होइन, अब बुढो भएपछि खेतबारीमा काम गर्न गाह्रो पनि त हुन्छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ बुवाको एक दिन चाहिँ मृत्यु भएछ।
पनि त गाह्रो हुन्छ हो नि।
र त्यो मृत्यु हुनुभन्दा अगाडि उसलाई गाह्रो भइरहेको बेलामा पनि बुवाले चाहिँ त्यही भन्नुभएछ कि छोरा तिमीले मेहनत गर, काम गर, म मरेपछि तिमीले कसरी चाहिँ काम गरेर खान्छौ, त्यही कुरा मात्रै सम्झाएको सम्झाइ सम्झाएको सम्झाइ गर्नुहुँदो रहेछ।
ओहो।
तर छोराले त टेर्दै टेर्दो रहेनछ होइन। अनि त्यस पछाडि फेरि उसको बुवाको मृत्यु भएछ।
त्यही त है।
अनि अब उहाँहरू चाहिँ गरिब हुनुहुँदो रहेछ होइन, अब दिनभरि काम गरेर साँझ खाने त्यस्तो परिवार भएपछि त अब बुवाको मृत्यु पछाडि त अब खान पनि गाह्रो भयो छोरालाई, घर परिवार सबैलाई।
त नि।
अनि त्यस पछाडि चाहिँ के भएछ भन्दाखेरि बुवाको मृत्यु पछि 2-3 दिनसम्म त उसलाई खाना लाउन पुग्यो। त्यस पछाडि त अब खानै पनि गाह्रो भए पछाडि त गाह्रो भएछ।
भयो नि त। अँ।
उसले सुतेको बेलामा राति सोचेछ, ला अब मैले पढ्न पनि अल्छी गरिहालेँ, मेरो पढाइ पनि छैन, मैले जागिर पनि पाउँदिनँ, मलाई खेतको काम पनि गर्न अल्छी लाग्छ, आउँदैन, अब के गर्ने होला त, अब हाम्रो कृषि बाहेक अरू केही पनि छैन, यो नगरी त मैले नसिकी त हुँदै हुँदैन भनेर ऊ त मध्यरातमै उठेर उसलाई त्यो छटपटी भएछ क्या।
आउँदैन।
अब त आय स्रोत पनि छैन, बुवा पनि हुनुहुन्न, अब उसलाई त गाह्रो हुने भयो भनेर ऊ चाहिँ मध्यरातमै निस्केर खेत खन्न गएछ कि, मध्यरातमै त्यो छटपटी भएर खेत खन्न गएछ होइन।
छैन। ए अँ।
त्यस पछाडि खेत खन्ने बेलामा त यस्तो बोराभरि ढुङ्गा जस्तो रहेछ क्या।
ए खेतमा?
त्यस पछाडि खेतमा ऊ खन्दै गइरहेछ, अनि खन्दै खन्दै जाँदाखेरि चाहिँ बोराभरि 4-5 कति धेरै बोरा होइन चाहिँ ढुङ्गा जस्तो उसले छाम्दाखेरि ढुङ्गा जस्तो मानेको छ। अनि एकदमै रिसाउँदै कसले होला यस्तो खेतमा चाहिँ ढुङ्गा ल्याएर फालिदिएको भनेर एकदम रिसाउँदै त्यो खेतको छेउमा चाहिँ ठुलो खोला रहेछ क्या, खोला रहेछ।
ए अँ।
अनि त्यस पछाडि उसले चाहिँ त्यो रिसाउँदै रिसाउँदै त्यो फालिदिएछ क्या तल, अब ढुङ्गै हो भन्ने सोचेर होइन फालिदिएछ।
अँ।
त्यस पछाडि त अब ऊ मध्यरातमा गएको थियो, त्यो फाल्दा फाल्दा खन्दा खन्दा त बिहान भइसक्यो।
अँ।
अनि बिहान भए पछाडि उसले यसो तल हेर्दा त त्यो बोराभित्र त हिराहरू राखिएको रहेछ के।
अबुई। अनि?
हिरा भन्ने बित्तिकै उसको मुखमा चमक आएको। अनि त्यस पछाडि ऊ त हिरा, त्यो त हिरा रहेछ, अब त्यो त सबै बगाइसक्यो खोलाले होइन। उसलाई बल्ल महसुस भयो कि अब त्यो हिरा उसले टिपेर ल्याउनु पनि सक्दैन होइन।
त नि।
अनि त्यस पछाडि उसलाई बल्ल त्यति बेला चाहिँ पछुतो भएछ, त्यो हिरा रहेछ। उसले चाहिँ ढुङ्गा भनेर फाल्ने बेलामा चाहिँ कसले ढुङ्गा फाल्दैछ यस्तो खेतमा बोराभरि कसले ढुङ्गा राख्दैछ भनेको उसको बुवाले चाहिँ उसको लागि भनेर त्यसरी हिराहरू चाहिँ राखिदिएको, जम्मा गरेर राखिदिएको रहेछ।
अँ। जम्मा गरेर राखिदिएको रहेछ म नि।
उसले चाहिँ राति गएर ढुङ्गा सोचेर सबै फालिदिएछ। यति भन्दै कथा पनि सकिएछ।
सकायौ। ल ल, धेरै धेरै धन्यवाद शर्मिलालाई।
सुषमालाई कस्तो लाग्यो कथा?
भन्दैछु त नि। एकदमै धन्यवाद। यो कथा साँच्चीकै राम्रो लाग्यो मलाई चाहिँ र कथाको विषयमा म अलिकति पछि नै मेरो राय चाहिँ व्यक्त गर्छु, तर यति बेला हाम्रो शर्मिलाले भनेको कथा साथीहरूलाई कस्तो लाग्यो, तपाईँको पहिला राय हामी सुन्न चाहन्छौँ। यसको लागि फोन गर्नुहोला। उपत्यकाभित्र हुनुहुन्छ भने 4006533 मा फोन गर्नुहोला र उपत्यकाभन्दा बाहिर हुनुहुन्छ भने 4006534 मा फोन गर्नुहोला। त्यसै गरी हाम्रो पेज पनि छ, पेजको कुरा तिमी भन।
र पक्कै पनि उकाली ओह्रालीको फेसबुक पेजबाट पनि यतिखेर थुप्रैजना साथीले हामीलाई हेर्दै हुनुहुन्छ। तपाईँहरूले कथा सुन्नु भएको छ भने आज विशेष गरी तपाईँको मनमा लागेका कथा सुनिसके पछाडि तपाईँहरूले बुझ्नुभएको कुरालाई चाहिँ कमेन्टमा राख्नुभयो भने अहिले त्यस्ता खालका कमेन्टहरू आयो भने चाहिँ हामी अन्त्यमा त्यो कमेन्टलाई पनि कार्यक्रममा चाहिँ स्थान दिनेछौँ। र अब तपाईँले चाहिँ फोन गर्न सक्नुहुनेछ, सुषमाले नम्बर पनि दिइसकेकी छिन् होइन। पक्कै पनि कथा चाहिँ सबैजनाले नजिक नजिक बसेर राम्रोसँग सुन्नु होला भन्ने आशा पनि राखेका छौँ।
सुन्नु भएको पनि होला होइन, सुनिसक्नु पनि भयो र मनन पनि गर्दै हुनुहुन्छ यति बेला।
सुन गर्दै हुनुहुन्छ होला साथीले। अब फोन गर्ने तर्खर चाहिँ गर्दै हुनुहुन्छ होला। अहिलेको लागि हामी छोटो विश्राममा जाने हो कि भन्ने कुरा छ। विश्रामपछि साथीको फोन कलको साथमा हामी पुनः आउनेछौँ।
ए ल ठिक छ, अहिले हामी लागिहालौँ यो छोटो विश्रामतर्फ।
विश्रामतर्फ
हजुर, यो छोटो विश्रामपछि शर्मिला र सुषमा फेरि पनि तपाईँहरूलाई हार्दिक स्वागत गर्दछन् आज आइतबारको बसाइमा।
गर्दछौँ।
र कथा पनि सुनिरहनु भएको छ, सुनिसक्नु भएको छ विशेष त कथा। र हामीसँग चाहिँ कथाको विषयमा राय, सल्लाह, सुझाव के छ होइन, कथाकै विषयमा नभए पनि जस्तै अन्य विषयमा पनि त साथीहरूले कुराकानी गर्न सक्नुहुन्छ नि। आज आइतबारको बसाइमा कथाकै विषयमा बोल्नुपर्छ भन्ने त छैन, आज ज्ञान बाँड्ने दिन हो नि त, त्यही भएर हामी ज्ञान पनि बाँड्न सक्छौँ कि कसो?
हो र पक्कै पक्कै पनि। र साथीहरूले सकेसम्म अब कथा नै सुनिसके पछाडि थाहा छ, साथीहरूले कथा सुनेर एकदमै प्रष्ट बुझेर मात्र आउनुहुन्छ अनि हामीलाई भन्नुहुन्छ होइन, हामीले यो कथाबाट चाहिँ
यदि कथाकै विषयमा बोल्नु पर्यो भने चाहिँ होइन।
र अन्य कुराहरू त छँदैछन्। आज आइतबारको दिनमा विशेष गरी ज्ञानवर्धक अघि सुषमाले भनिसकिन् होइन, ज्ञानवर्धक कुराहरू चाहिँ गर्नेछौँ भनेर। 4006533 उपत्यकाभित्र रहनुभएका साथीको लागि नम्बर भने 4006534 उपत्यका बाहिर अनि यतिखेर नेपाल बाहिर रहेर पनि हेर्दै हुनुहुन्छ भने तपाईँहरूले फोन गर्न सक्नुहुन्छ। साथी आउनु,
ए शुक्रबारको बसाइमा मैले साथी भन्दाखेरि रूपाले त्यही नक्कल गराइदिन्छ साथी भनेर। यति बेला साउतीमा भनेको छिन् साथी आउनु भएको छ अरे। हामी साथीलाई स्वागत गरौँ।
स्वागत गरौँ। नमस्कार।
नमस्कार।
नमस्ते लासो फ्याफुल्ला दुवैजना ब्युटिफुल दिदीहरूलाई।
ओहो,
ओहो लासो फ्याफुल्ला।
टसिदेले सेवा झोरले के छ हजुर?
साथीहरूले। मेरो ठिकै छ, कति राम्री भइरहनु भयो दुवैजना।
दुवैजना सिम्पलजीलाई हाम्रो यो सिम्पल चेहरा मन परेकै हो त?
हो नि, उकाली ओह्राली हजुरहरूको यो हजुरहरू दुवैजना मन परेको भएर त कल गरेको नि।
ओहो हामी त मक्खै है।
विशेष गरी चाहिँ कुन दिदी मन पर्यो सिम्पलजी?
हजुर,
कुन दिदी मन पर्यो?
मलाई म त यो दिदी त्यो दिदी भन्दिनँ, मलाई त दुवै मन पर्यो।
आमा त्यस्तो सुटुक्कै कति जान्नु भएको है दुवैजनाको मन राख्न।
ए बा, त्यही त, अब अरू कुरा नगरौँ भाइ, कथाको सिम्पलजीलाई।
नगरौँ अब कथाकै कुरा गरौँ है।
के त सुन्दैन हजुर, एकजना पूर्वको पऱ्यो एकजना पश्चिमको पऱ्यो, दुवैजना मन पऱ्यो नि।
अह
ए हाम्रो सिम्पलजी त पश्चिमकै हो नि,
हजुर,
पश्चिमकै हो नि हाम्रो सिम्पलजी त।
म पनि पश्चिम साइडै भन।
ए धन्न धन्न पश्चिमको मान्छेले पश्चिमकै मान्छे मन पर्यो भन्नुभएको त म त फेरि यसो यसो गरेर आउँथेँ भयो है त्यतातिर।
एउटा गीत पनि छ नि, म त परी पूर्वको मेरो माया पश्चिमतिरको भन्ने गीत छ नि।
बरु त्यसो भन्दा चाहिँ सुहाउँथ्यो सिम्पलजी।
सो त्यो सिम्पलजी, अब हामी विषयवस्तुतिर लागौँ।
हजुर हजुर,
कथा त पक्कै सुन्नुभयो होला,
एकदम कथा सुनेकै हो।
ल भन्नुहोस् न त अब।
यो कथा मलाई एकदम राम्रो लाग्यो होइन। यो गाउँले वेशभूषाको सम्बन्धी हो यो कथा होइन। यो कथाले भने जस्तो वास्तविकै कसैले नहोस् भन्न चाहन्छु है म चाहिँ।
भनिदिनु न अनि अब कति साथीहरूले त सुन्नु पनि पाउनु भएको छैन होला होइन। अब कथाको जस्तो वास्तविकता चाहिँ नहोस् भन्नुभएको छ, फेरि अलिक साथीले नबुझ्नु होला नि त।
हजुर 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 हजुर। किनकि यो कथाले त भन्नुभयो नि, एउटा बाउ मेहनतिलो भयो, त्यहाँबाट छोरा चाहिँ एकदम पढाइमा नि रुचि भएन, त्यहाँबाट काम पनि गर भन्दा गरेन भन्नुभयो नि, यो वास्तविक हिरा भेट्नुभयो भन्नुभयो नि हजुरहरूले। यो कथाले भने जस्तो चाहिँ सबै बाउको कुरा नसुनी छोराहरू धेरै हुनुहुन्छ नि त प्रायः जस्तो नेपालमा। तर म एउटा सन्देश यो कथा मार्फत के दिन चाहन्छु भने, जो मेहनतिलो हुन्छ त्यसले हिरा अवश्य पाइन्छ अरे कि।
वाह वाह, लास्ट आएर
कस्तो मिठो कुरा है।
हजुर,
मिठो भन्नुभयो, जसले मेहनत गर्छ उसले हिरा पाउँछ।
एकदम दिदी
वाह, ल अरू केही थप्न चाहनुहुन्छ कि यति नै भन्न चाहनुहुन्छ?
यति नै भन्न चाहन्छु है।
यति नै भन्न चाहनुहुन्छ? के गरौँ शर्मिला, छुटौँ उहाँसँग?
अब छुटो है सिम्पलजी।
हस्, ओके, बाई।
हुन्छ ल, हस् त, बाई बाई, नमस्कार।
नमस्कार।
ल
सिम्पलजी हुनुहुन्थ्यो, धादिङबाट फोन गर्नुभएको थियो उहाँले, र उहाँले पनि एकदम मिठो कुरा गरेर जानुभएको छ र कथाको विषयमा कथा राम्रोसँग सुन्नुभएको रहेछ अनि फोन गर्नुभयो।
त्यही त है,
कुराकानी पनि गर्नुभयो है। तपाईँले पनि फोन गर्न सक्नुहुनेछ, नम्बर चाहिँ सुषमाले दिन्छन्।
म दिइहाल्छु नि, हाम्रो साथीको लागि नम्बर नदिने कुरै भएन। उपत्यकाभित्र हुनुहुन्छ भने चाहिँ 4006533 मा फोन गर्नुहोला भने उपत्यकाभन्दा बाहिर हुनुहुन्छ, नेपालभन्दा बाहिरबाट पनि हेर्दै हुनुहुन्छ भने तपाईँले 4006534 मा फोन गर्न सक्नुहुन्छ। यता हाम्रो साथीले उठाइदिइहाल्छिन् अनि यता पठाइदिइहाल्छिन् है फेरि, अनि कथाको विषयमा निर्धक्क तरिकाले तपाईँ बोल्न सक्नुहुन्छ, होइन त कि कसो?
एकदमै पक्कै पनि। र साथीले यतिखेर उकाली ओह्रालीको पेजबाट हामीले हेरिरहेछौँ नभन्ने भनेर रिसाउनु होला। यतिखेर पेजबाट पनि धेरैजना साथीले हेर्दै हुनुहुन्छ, कमेन्ट पनि गर्दै हुनुहुन्छ, धेरैजना साथीले सेयर पनि गर्नुभएको छ र थुप्रै साथीहरूमा चाहिँ पुर्याइदिनु भएको छ।
ए
त्यसको लागि पनि तपाईँहरूलाई धन्यवाद छ है। तपाईँले पनि कथा सुन्नु भएको छ भने तपाईँको राय चाहिँ कमेन्टमा राख्नुभयो भने तपाईँको त्यो कमेन्टलाई पनि हामीले स्थान दिनेछौँ। र
पक्कै पनि, पक्कै पनि। अब यसो गरौँ, कथाको विषयमा बोल्नको लागि साथीहरू पनि आउँदै गर्नुहुन्छ। अब उकाली ओह्रालीमा त मिठो मिठो गीतहरू बज्छन्, भाकाहरू बज्छन् होइन। अब एकछिनपछि हामी गीतमा जाउँ, तर तिमीले यो कथा भनिरहँदाखेरि चाहिँ होइन, मलाई पनि एउटा त्यसैमा चाहिँ एउटा कथा जस्तो पनि भन्न मन लाग्यो कि। जस्तो कि कस्तो हुन्छ भन्दाखेरि एकजना युवक भनौँ होइन, ऊ चाहिँ घरबाट निस्किरहेको हुन्छ, बाटोमा चाहिँ एउटा चल्ला अथवा हुन्छ नि त्यो अन्डाभित्रबाट निस्किनुपर्ने चल्ला, चराको बच्चा अथवा केही सोचौँ होइन, त्यो चाहिँ एकदमै धेरै छटपटिरहेको रहेछ क्या। अनि त्यो युवकले चाहिँ गएर त्यहाँ बसिराख्यो, हेरिराख्यो के गर्छ, कुन बेला निस्किन्छ, अब ऊ छटपटिरहेको छ, ला यो त निकै छटपटिरहेको छ, मर्छ क्या हो भन्ने सोचिसक्यो युवकले चाहिँ। अनि उसको पालो के गर्दैछ भन न, त्यो अन्डा चाहिँ कोट्याइदिएर चाहिँ बचेरालाई निकाल्दैछ। खास उसले चाहिँ सहज होस् भनेर गरिदिएको थियो होइन, तर पछि त्यो बचेरा चाहिँ त्यहाँबाट निक्लिसकेपछि चाहिँ केही छिनपछि चाहिँ त्यो बचेरा अथवा चल्ला मऱ्यो अरे कि।
हो।
किन थाहा छ?
किन?
किनभने चल्लाहरूले चाहिँ बाहिर निक्लनुको लागि जति धेरै त्यो अन्डाबाट होइन अथवा त्यो खोलबाट जति निस्कन चाहिँ मेहनत गर्नु पर्थ्यो नि, त्यति मेहनत गर्न नपाएपछि चाहिँ ऊ स्वस्फूर्त रूपमा चाहिँ बलियो हुँदै भएन अरे कि।
ओहो।
त्यसकारण चाहिँ हामीले आफूलाई चाहिँ अब्बल बनाउनको लागि र उसको कथा अनुसार पनि मलाई त्यही लाग्यो कि आफू चाहिँ एकदमै मेहनत गर्नुपर्छ जस्तो लाग्यो।
र पक्कै पनि उसले चाहिँ पहिलेबाट मेहनत गरेको भए होइन, ऊ त्यो राति त्यो उखड्न पनि जानु पर्थेन होइन। तिम्रो कुरालाई यो जोड्न पनि मिल्यो होइन।
पर्थेन, खन्न पनि जानु पर्दैन थियो। अर्को कुरा के हो भने जस्तै हरेक चिजहरूलाई नकारात्मक रूपबाट नहेर्नु पर्ने पनि रहेछ नि।
र
उसले चाहिँ के रहेछ भनेर उसले त के सोच्यो, सिधै त्यो बारीको चाहिँ त्यो ढुङ्गै हो भनेर सोच्यो नि त। यदि उसले सकारात्मक रूपबाट हेरेको भए खोलेर चाहिँ हेर्न सक्थ्यो होइन, के रहेछ यो निकै मजाले प्याक गरेछ भनेर हेरेको भए त उसले मेहनतै नगरे पनि कति वर्षौँसम्म उसको बुबाले मेहनत गरेर कमाइदिएको फल त उसले पनि पाउँथ्यो नि होइन, तर त्यो पाएन।
त्यही त, जस्तो ऊ चाहिँ समयमै जस्तो दिउँसै गएर चाहिँ अब चाहिँ मैले नै गर्नुपर्छ भन्ने उसको मनमा लगाइसके पछाडि त दिउँसो नै गएर हेरेको भए पनि उसले चाहिँ त्यो हिरा हो भनेर थाहा पाइहाल्थ्यो होइन।
र अर्को कुरा पनि त्यही त, तत्कालै आफ्नो मनमा जे आइहाल्यो त्यसको निर्णय चाहिँ नलिहाल्नु पर्ने रहेछ कि। जस्तै तिमीले दिउँसोको कुरा जोड्दाखेरि चाहिँ मलाई यो भर्खरै आएको कुरा, उसलाई त राति छटपटी भएको थियो नि त, अब त मैले काम गर्नुपर्छ, तत्कालै गइहाल्नुपर्छ, उसले केही धैर्यता राखेको भए पनि हुन्थ्यो नि त होइन र।
हो, त्यो कुरा भएको भए पनि अर्को दिन चाहिँ हुन्थ्यो।
ओहो हेर त कति धेरै ज्ञान पाइन्छ पाइन्छ, अब के गर्ने?
अब चाहिँ हामी एउटा मिठो गीततर्फ जान चाहन्छौँ होइन, गीत पछाडि
आहा, ल ल ल लौ साली तिम्रो दिदी कहाँ छ भन्ने बोलको गीत चाहिँ हामी सुन्छौँ यति बेला,
रमाइलो गीत रहेको छ अहिलेको लागि। यो मिठो भाका स्वीकार्नुहोस्। भाका सँगसँगै हामी पुनः आउँ।
फेरि आउनेछौँ।
यस,
आहा, यो छोटो विश्रामपछि फेरि पनि हामी दुवैजना तपाईँहरूलाई हार्दिक हार्दिक स्वागत गऱ्यौँ। अब चाहिँ हामी जाने जाने बेला पनि भइसकेको छ र धेरैजना साथीको चाहिँ राय लिम्ला भनेको के पो भइगयो।
आज खै साथीहरू व्यस्त हुनुभयो कि होइन,
त्यही त नि, ल ठिक छ।
त्यही कारणले गर्दाखेरि साथीहरूले कमेन्ट चाहिँ गरिरहनु भएको छ, तर त्यो कमेन्ट चाहिँ कथासँग सम्बन्धित नभएको कारणले गर्दाखेरि यसो सरसर्ती हेर्दाखेरि कथासँग सम्बन्धित कमेन्टहरू चाहिँ नआएको भएर तपाईँको कमेन्टलाई चाहिँ हामीले आज पढेनौँ।
अब
अब हामी आफआफ्नो चाहिँ राय राखेर बिदा हुनुपर्ने बेला पनि भइसकेको छ। हामीसँग थोरै समय मात्र बाँकी छ भनेर जानकारी गराउँदै हुनुहुन्छ। अब सुषमाले भन्छन्।
मैले त अघि पनि कथाबाटै पनि धेरै कुरा भनिसकेँ र तिमीले कथा भनिरहँदाखेरि र मैले यति बेला पनि मनन गर्दाखेरि चाहिँ यो अहिले साँच्चीकै हाम्रै व्यवहारमा घटिरहेको घटना पनि लाग्छ मलाई। सबैजना परिवार आफ्नो बुबा आमाहरूले त माया गर्ने एक पाटो छँदैछ होइन, छोराछोरीहरूलाई चाहिँ माया गरेर काममा नलगाउने, काम नसिकाउने त्यो पनि एक पाटो छ।
छँदैछ। छ।
त्यसले गर्दाखेरि चाहिँ जुन अहिले उनले भनेको जस्तै उनीहरूले तत्कालै यो के हो, के भइरहेको छ भनेर बुझ्ने क्षमतामा पनि कमी हुँदै जान्छ बालबालिकामा होइन। जे होस् सबै कामहरू जानिसकेपछि नै उनीहरू अब्बल हुन्छन्। यसकारण जसरी हुन्छ उनीहरूलाई सम्झाएर हुन्छ, बुझाएर हुन्छ अथवा कसरी हुन्छ काम चाहिँ ठिक छ।
कसरी हुन्छ होइन। र अर्को कुरा चाहिँ मैले जोडिहालेँ सुषमाकोमा, जस्तो हामीले काम भनेको चाहिँ समयमै गर्नुपर्छ भन्ने एउटा सन्देश पनि दिएको जस्तो लाग्छ यो कथाले।
त्यो पनि हो।
यदि उसले चाहिँ पहिल्यैबाट बुवाले भनेको मानेर होइन, कि त राम्रोसँग पढेको भए उसले जागिर पनि पाउँथ्यो, उसले त्यसरी खेती किसान गर्नु पनि पर्दैन थियो।
पाउँथ्यो।
यदि उसले चाहिँ नपढे पनि होइन, अनि त्यस पछाडि नगरेको भए पनि चाहिँ पहिलेदेखि बुवासँग गएर खेतमा उ गरेको भए, ऊ राति राति गएर त्यसरी गर्दाखेरि नै उसको हिरा चाहिँ फुत्केको होइन।
गुम्थेन।
त्यो भएर उसले चाहिँ समयमै यदि उसको त्यो दिमाग चाहिँ समयमै आएको भए, त्यो अल्छीपना उसको समयमै हटेको भए चाहिँ उसलाई त्यो खालको समस्या आउने थिएन।
हो त, त्यही त।
त्यसैले हामीले जे पनि काम गर्छौँ समयमै गर्नुपर्छ, समयले चाहिँ कसैलाई पनि पर्खिँदैन, समयको सदुपयोग चाहिँ बेलैमा गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई लाग्यो।
त्यही त। त्यही त, भोलि गर्छु भनेको काम आजै गर्नु पर्यो र आज गर्छु भनेको काम अहिले गर्नु पर्यो, होइन त?
हामीले त्यही त, जस्तो भोलिको कुरा गर्दा हामीले कति कक्षामा पढेका थियौँ भोलि बाद भन्ने होइन, भोलि चाहिँ कहिले आउँदैन र त्यो हामी सबैको जीवनमा लागू पनि हुन्छ होइन।
आउँदैन पक्कै पनि।
अब कस्तो हुन्छ भने होस् झ्याउ लाग्यो अहिले भोलि गर्छु भनेर पनि हामीले कति कामहरू साँचिरहेका हुन्छौँ, अनि त्यस पछाडि कति कुराहरूबाट हामी वञ्चित पनि भएका हुन्छौँ, विभिन्न अवसरहरूबाट वञ्चित भएका हुन्छौँ।
हो, भएका हुन्छौँ पक्कै पनि।
त्यसैले आफ्नो काम, आफूले गर्नुपर्ने काम कर्तव्य चाहिँ बेलैमा गर्नुपर्छ, समयमै गर्यो भने सबै कुराबाट चाहिँ राम्रो हुन्छ भन्ने एउटा सन्देश चाहिँ कथाले दिए जस्तो लाग्छ मलाई।
र बेलैमा गर्यो भने हिरा पनि नउम्किँदो रहेछ होइन।
नम्किँदो रहेछ हो।
यसकारण हामी सधैँ हिरै भन्नु बित्तिकै हिरा नै हो भनेर नसम्झौँ होइन।
हिरा नै होइन, यो कथाको कुरा भयो होइन, र
कथाको कुरा भयो र सफलता पाउनु नै हिरा सरह त हो नि होइन र।
हिरा सर हो पक्कै पनि।
त्यही भएर हामी सफलताको पछि चाहिँ दौडिन्छौँ दौडिन्छौँ, सोचिरहन्छौँ यो यहाँ गर्न पाए कस्तो राम्रो हुन्थ्यो भनेर चाहिँ सोचिरहन्छौँ, तर ए सुती सुती सपना देख्नु त र गर्नुमा फरक छ नि होइन। त्यही भएर आजैबाट
र पक्कै पनि सपना पुरा गर्नको लागि सुतेर हुँदैन, उठेरै सपना देख्नुपर्छ होइन। यति भन्दै भन्दै अब चाहिँ हामी जानुपर्ने बेला भइसकेको छ होइन।
पक्कै पनि अब हामी धन्यवाद दिनुपर्छ हामीले चाहिँ जसले टेलिभिजन मार्फत हेरेर साथ दिनुभयो हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
हामीले चाहिँ यस्तै गरी उकाली ओह्रालीको फेसबुक पेजबाट साथीहरूले हेर्नुभयो, लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो, सेयर गर्नुभयो, तपाईँ सबैलाई एकमुष्ट रूपमा हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद भन्दै
त्यसै गरी हामीलाई फोन गर्नुहुने अनि कमेन्ट गर्नुहुने सम्पूर्ण साथी र सेयर गरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई हामी दुवैजनाको मुटुभित्रबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको बसाइबाट म सुषमा
मुटुभित्रबाट यसै गरी म शर्मिला पनि बिदा चाहन्छु।
तपाईँको बाँकी पल शुभ रहोस्।
तपाईँको बाँकी पल शुभ रहोस्।
नमस्कार।
नमस्कार।